नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजारको नेप्से र यो जुन उच्च दरले बढे SINDU, BARUN, GRDBL, AKJCL, MHL को म चार्ट प्रस्तुत गर्न गइरहेको छु र अलिकति छोटो टिप्पणी बजारको अहिलेको अवस्थाको बारेमा अलिकति छोटो टिप्पणी पनि गर्नेछु। म नारायण सापकोटा। यो जस्तो अब यो मन्दाकिनी हाइड्रो पावर लिमिटेडको चाहिँ यो विकली चार्ट हो, तिनवटा मुभिङ एभरेज छ। यो 10 डे को ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हो। योभन्दा यसरी माथि प्राइस छ। यसको चाहिँ भनौँ रेसिस्टेन्सै छैन। अब यसले चाहिँ हाम्रो पुरानो रेसिस्टेन्सभन्दा माथि गयो, यहाँबाट यसरी गयो। अनि यो भोल्युम पनि बढेको, तर पछिल्लो 3 हप्ता चाहिँ अलिकति घटेको छ, नत्र भोल्युम चाहिँ यसको यहाँदेखि नै ब्रेकआउट भएको छ। प्राइस यहाँबाट माथि जान थालेपछि RSI 79 छ विकलीमा पनि, भन्दा 80 नै छ भने हुन्छ। अनि यो जुन एमएससीको रेखा छ, यो ब्लू लाइन माथि भएपछि क्रस गरेर यसरी माथि गएको छ र यो बुलिस अवस्था हुन्छ। अनि यो हिस्टोग्राम पनि यो ग्रिननेस यसरी बढ्दै गएपछि बुलिस पोजिसन हुन्छ विकलीमा। यो मन्दाकिनी हाइड्रो पावर एउटा चाहिँ भनौँ न हिजो उच्च दरले प्राइस बढेको कम्पनी हो यो। त्यसपछि यसैकै तिनटै मुभिङ एभरेजमै राखेर हेर्दा 10 डेको ग्रिन, 20 डेको ब्लू, 30 डेको येलो, यो डेली चार्टमा यहाँनिर हेर्न सक्यो। यो चाहिँ डेली यहाँ हेर्न सक्यो। अनि हेर्दा नि यस्तो बुलिस छ देखिन्छ, विकली पनि देखिसक्यौँ हामीले। अब भोल्युम पनि पछिल्लो दिनमा बढेको छ, RSI डेलीमा पनि 75 छ। अनि यो डेलीमा पनि यो ब्लू लाइन जुन छ एमएसिडीको, यो अलिकति क्रस गरेर माथितिर क्रस गरेको छ यसले यो कलेज यो लाई, र यो ब्लू लाइन चाहिँ माथितिर भएसम्म यो बुलिस पोजिसन हुन्छ। र अनि हिस्टोग्राम पनि अब यो रातो अलिकति देखिएको थियो केही समय यहाँ साइडवे बसेर, अनि अहिले ग्रिनमै टर्न भएको छ। भन्दा डेलीमा पनि यो अलिकति बुलिस नै छ मन्दाकिनी हाइड्रो पावर। अब त्यसपछि यो आँखो खोला जलविद्युत कम्पनी, यो तिनवटा मुभिङ, यसको चाहिँ अब यो विकलीमा यस्तो यो रेसिस्टेन्स जोनमा भनौँ न, यसको जो जहाँदेखि यो पहिलेदेखि आएको थियो त्यही जोनमा छ, तर यस्तो राम्रो क्यान्डल बनाएको छ यसले तिनटै मुभिङ एभरेजभन्दा माथि यो विकलीमा हो। अनि त्यसपछि भोल्युम पनि बढ्यो यसको, RSI 68 78 भन्नाले 69 नै पुग्यो। अनि यो ब्लू लाइन पनि अलिकति माथि भयो, यो ग्रिन हिस्टोग्राम पनि ग्रिन भयो। यो अब रेसिस्टेन्समै छ त यसलाई त्यस्तो स्ट्रङ बुलिस भन्न त मिल्दैन, तर सामान्य बुलिस देखिन्छ यसलाई विकलीमा। र डेलीमा चाहिँ यसले यस्तो राम्रो चार्ट बनायो। यसको चाहिँ यसको यो अब रेसिस्टेन्स एरियामा भयो भने यस्तो स्ट्रङ क्यान्डल बनायो यसले, एउटा क्यान्डल बनायो माथि गयो, फेरि आयो, फेरि अर्को क्यान्डल बनायो, यो चाहिँ हाइराईको एउटा बनायो, यहाँबाट अलिकति माथि गयो साइड बस्यो, भोल्युम ब्रेकआउट भएको छ। तर पछिल्लो दिनमा चाहिँ खास घटेको छ यो भोल्युम, 73 RSI। अनि यो एमएसिडीको रेखा ब्लू लाइन पनि माथि छ, हिस्टोग्राम पनि यो ग्रिन छ भन्दाखेरि यसले अलिकति बुलिसनेस देखाएको छ आँखो खोलाले। यो ग्रिन डेभलपमेन्ट ब्याङ्क पनि पछिल्लो दिनमा उच्च दरले मूल्य बढेको कम्पनी। अब यो तिनवटा मुभिङ एभरेजभन्दा यसरी माथि छ त भनौँ न। अब यो चाहिँ रेसिस्टेन्स एरिया नै हो यसको, चाहिँ यहाँको पुरानो यो रेसिस्टेन्स एरिया। अब भोल्युम यहाँबाट अलिकति यसको चेन्ज भए पनि भएको नै यहाँ बिचतिरको हेर्दाखेरि त यहाँबाट भोल्युम यसको अलिकति चेन्ज भएको अवस्था छ। अनि पछिल्लो विकमा चाहिँ अलिकति घटेको भनौँ न, तर 3 हप्तादेखि यो बढेको देख्दाखेरि भोल्युमले पनि बढ्दो प्राइसलाई सपोर्ट गरेको छ। 79 पुगेको छ RSI। अनि ब्लू एमएसिडीको ब्लू लाइन माथि नै छ। अनि यो हिस्टोग्राम पनि ग्रिन छ भन्दाखेरि यो बुलिस ग्रिन डेभलपमेन्ट ब्याङ्क पनि विकलीमा नै बुलिस छ यो। अनि ग्रिन डेभलपमेन्ट ब्याङ्क डेलीमा पनि यसो तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि भोल्युम बढ्यो, RSI 73, एमएसिडीको यो रेखा ब्लू लाइन यस्तो माथि बुलिसनेस देखायो यसले, स्ट्रङ बुलिसनेस देखायो र यो ग्रिन भने हिस्टोग्राम पनि ग्रिन देखायो भन्दाखेरि यसले डेलीमा पनि यो बुलिसनेस देखाएको छ, डेली विकली दुवैमा। त्यसपछि यो वरुण हाइड्रो पावरको तिनवटा मुभिङ एभरेजभन्दा माथि यसरी छ। अब यसको चाहिँ भनौँ न यो एकदमै रेसिस्टेन्स एरिया हो यो, यहाँदेखि नै यसको त्यो साइड यही प्राइसमा चलिरहेको। अनि भोल्युम चाहिँ यस्तो यहाँबाट ब्रेकआउट भयो, तर अहिले 3 हप्तादेखि चाहिँ उही लेभलमा छ भोल्युम। RSI 71 छ, स्ट्रङ बुलिस पोजिसनमा पुग्यो। अनि यो एमएसिडीको ब्लू लाइन पनि माथि छ, बुलिस भयो र यो हिस्टोग्राम पनि ग्रिन छ, बुलिस छ यो। अनि यो वरुण हाइड्रो पावर कै डेलीमा चाहिँ यस्तो माथि गयो, साइडमा बस्यो, फेरि यस्तो क्यान्डल बनायो भने चाहिँ यस्तो गएर अब यो अर्को दिन बाहिर आउँदाखेरि झन् ठुलो क्यान्डल बनाउँछ। एकचोटि यो माथि गइसकेर यस्तो साइड वे लिएर प्राइस तल नआएपछि अनि बढ्दाखेरि चाहिँ धेरै बाहिरहरू आउँछन्, यसले त्यही देखाएको छ। अब भोल्युम चाहिँ यहीँबाट ब्रेकआउट भयो, यसको प्राइस जब माथि जान सुरु गर्यो त्यहीँबाट ब्रेकआउट भयो, RSI 70 पुग्यो। तर एमएसिडीको यो रेखा जुन छ यो चाहिँ डेलीमा यो चाहिँ तलतिरै भनौँ न, यो लाइन त बुलिस लाइनमै हो, तर यो कलेजीभन्दा तल छ, यो अलिकति ब्रेकआउट हुन बाँकी छ यो। र यो एमएसिडीले चाहिँ यो अब रातो भनौँ, रातोबाट वाइट रेडमै आएको छ, यो चाहिँ ग्रिनमा टर्न भएको छैन। त्यस कारण यो डेली चार्टमा चाहिँ यसलाई त्यति अब आरएसआईको हिसाबले चाहिँ यो बुलिस भयो, क्यान्डल पनि स्ट्रङ बन्यो, तर यो एमएसिडीको यो रेखा र यो हिस्टोग्रामले यसलाई बुलिस मानिसकेको छैन यो वरुण हाइड्रोलाई। अब यो सिन्धु विकास ब्याङ्कको चाहिँ तिनटै मुभिङ एभरेजभन्दा 10 डे मुभिङ एभरेज ग्रिनभन्दा यसरी माथि बस्यो, 10 डे मुभिङ एभरेज निकै दिनदेखि यसरी विकदेखि नै भनौँ न यो 10 डे मुभिङ एभरेजमै नै सपोर्ट बनाउँदै गएको छ यसरी। जब यो 10 डे मुभिङ एभरेजभन्दा तल आउँदैन प्राइस बढ्न थालेपछि त्यो स्टकमा चाहिँ बुलिस नै भइरहन्छ जब 10 डे मुभिङ एभरेजभन्दा तल प्राइस नआएसम्म। र यो विकलीमा चाहिँ भोल्युम अलिकति क्रमशः घटेको छ यसको, RSI 81 पुगेको छ विकलीमा। अनि यो एमएसिडीको ब्लू लाइन माथितिर छ, बुलिस पोजिसनमै छ, हिस्टोग्राम पनि बुलिसनेस बढ्दै गएको छ भन्नाले यसको। अनि अर्को रेसिस्टेन्स यहाँनिर आउँछ, यो रेसिस्टेन्सको नजिक नजिक पुग्न खोजेको छ, पुगिसकेको छैन। अब भनौँ न 400 भनौँ 600 तिरको यसको रेसिस्टेन्स जस्तो देखिन्छ। अब यो विकली चार्टमा बुलिस छ यो सिन्धु विकास ब्याङ्क। अब सिन्धु विकास ब्याङ्क डेली चार्टमा पनि तिनवटा मुभिङ एभरेजभन्दा यसरी माथि बस्यो, एक दिन पछिल्लो दिनको हेर्ने हो भने क्यानो प्राइस यसरी बढ्यो, RSI 76 पुग्यो, एमएसिडीको ब्लू लाइन यसरी माथि भयो, अनि हिस्टोग्राम पनि यसरी ग्रिनमा टर्न भयो भन्दा डेली चार्टले नि यसलाई बुलिस, डेली विकली दुवैले बुलिस देखाएको छ। अब नेप्सेको कुरा गर्दाखेरि चाहिँ नेप्से 2310 पुग्यो। खास गरेर कङ्ग्रेस एमालेको सरकार बन्ने भनेपछि बजार सुध्रिन थालेको, प्रधानमन्त्री केपी ओली बन्नुभएपछि र अर्थमन्त्री विष्णु पौडेल नियुक्त हुनुभएपछि बजारले पछिल्लो दिनमा चाहिँ अब 70 अङ्कको वृद्धि दिएर 2310 पुग्यो भन्नाले यो चाहिँ 79 वैशाख 29 गते चाहिँ को भन्दा चाहिँ यो अहिले बल्ल माथि गयो भनौँ न 2274 यसको रेसिस्टेन्स लेभल थियो। अब धेरैचोटि यही लेभलमा पुग्दै तल आउँदै, यही लेभलमा पुग्दै तल आउँदै थियो भने यसपटक चाहिँ यसले ब्रेकआउट गरेछ। 2274 भन्दा माथि गएकै थिएन, एकचोटि चाहिँ यस्तो क्यान्डल बनाएको थियो हाई अफ the लो विकको यो। अब यसरी यसले चाहिँ यस्तो यसरी यसरी 3 हप्ता नै यसरी माथि गएको प्राइस अहिले पछिल्लो दिनमा भन्दा अनि यसरी ब्रेकआउट दियो यसले। अब बुलिस पोजिसनमा गयो। अब बुलिस पोजिसनको चाहिँ दुई तिनवटा, एउटा चाहिँ ब्रेकआउट भएर बुलिस पोजिसन भयो भनौँ न 2274 भन्दा माथि गएकै थिएन भने 2300 गयो भनेपछि अब त्यसले चाहिँ त्यो पहिलाको तहभन्दा माथि गयो भनौँ न। पहिला यो जुन 1800मा आएर रोकिएर यो 2274 यस्तैमा घुमिरहेको थियो, 2250 यस्तैमा घुमिरहेको थियो भने अहिले 2310 पुग्दाखेरि चाहिँ यसले एउटा रेसिस्टेन्स लेभल पार गर्यो र कारोबार रकम पनि बढेको छ, 9 अर्ब रुपियाँको भएको छ। यो त्यही 70 अङ्क बढेको दिनमा नि कारोबार रकम बढेको छ भन्नाले यसले चाहिँ कारोबार रकमले नि सपोर्ट गर्यो भन्दा अब बजार चाहिँ अब यो नेप्से चाहिँ 70 अङ्कले बढेर 2310 यो चाहिँ 3.13%को वृद्धि नेप्से चाहिँ यो बुलिस मार्केट चाहिँ अब बुलिस पोजिसनमा गयो भन्न सकिन्छ। दुईवटा कुरा हुन्छ, एउटा चाहिँ ब्रेकआउट भएर बुलिस पोजिसनमा गयो, एउटा चाहिँ लो लेभल भनौँ 1800को लेभलबाट 2160 पुगेपछि नै यो बुलिस पोजिसनमा गइसकेको थियो। के भनिन्छ भने जब लो लेभलबाट 20% माथि जान्छ त्यो चाहिँ बुलिस मार्केट बन्छ बेरिसबाट, अनि हाई लेभलबाट जब 20% तल आउँछ मार्केट त्यो चाहिँ बुलिस मार्केटबाट बेरिस मार्केट बन्छ। भने 20%को परिभाषालाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि बुलिस र बेरिस मार्केटको परिभाषा गर्ने गरिन्छ। जब लो लेभलबाट 20% बढेपछि त्यो बुलिस मार्केटमा टर्न हुन्छ, अनि हाई लेभलबाट 20% घटेपछि त्यो चाहिँ बेरिस मार्केटमा टर्न हुन्छ। भनेपछि अर्को परिभाषा अनुसार पनि यो बुलिस मार्केटमा टर्न भयो।
अनि यसको अहिलेको विकली इन्डिकेटर हेर्दाखेरि पनि के हुन्छ भने भोल्युम चाहिँ यहाँ अलिकति सुध्रिएको बिस्तारै बढ्यो भने 3 अर्बतिरको भोल्युम 5 अर्बतिर, 5 अर्बतिरबाट चाहिँ अब अहिले पछिल्लो दिनमा यो 70 अङ्क बढ्दाखेरि हिजो त 9 अर्ब 13 करोड भयो भन्दा भोल्युम पनि बढ्यो। अनि आरएसआई पनि 68 यो विकलीमा बुलिस पोजिसनमा भयो। अब एमएसिडीको यो रेखा चाहिँ अलिकति राम्रोसँग यस्तो माथि जानु त अझ राम्रोसँग भनौँ न माथि गए जान्छ, तर यो अहिले पनि माथि नै भन्दा अलिअलि झिनो भयो भने बुलिस पोजिसनमा छ एमएसिडीको यो ब्लू लाइन पनि। अनि हिस्टोग्राम पनि ग्रिनमै छ। विकलीमा पनि यसले चाहिँ अब बुलिस पोजिसन देखायो नेप्सेले। अब यो नेप्सेको डेली चार्टमा हेर्दाखेरि तिनवटा मुभिङ एभरेजभन्दा यसरी माथि बस्यो, यसरी आएर हाई हाई बनायो भने यहाँबाट एकलाई एकचोटि यहाँ बटम बन्यो, यो अर्को एउटा हाई बन्यो र अनि त्यो तेस्रो चरणमा अब यो चाहिँ चौथो भनौँ न चरणमा यो एक, अब यो साइड वे हुँदा यसलाई अब दुई भनौँ, अनि यसरी माथि गयो। डेली चार्टमा नि यसरी देखिन्छ हाई हाई बनाएर गएको। अनि आरएसआई 81 छ यो चाहिँ डेलीमा। अनि भोल्युम पनि डेली यसरी बढेको छ क्रमशः, भोल्युम बढ्दो डेलीमा हेर्दा अझ कन्फर्म हुन्छ। प्राइसले बढ्दो प्राइसलाई यस्तो राम्रोसँग सपोर्ट गरी स्ट्रङ बुलिस देखिन्छ ब्रेकआउट भएको। अनि त्यसपछि आरएसआईले भोल्युमले क्यान्डलले तिनवटा मुभिङ एभरेजभन्दा माथि बसेर अनि एमएसिडीको यो ब्लू लाइन पनि यसरी माथितिर गएर कलेजी लाइनभन्दा यसलाई क्रस गरेर यहाँ जुन दिन क्रस गर्यो यहाँनिर त्यही दिन चाहिँ मान्छेहरूले यसको एनालाइसिस अब बुलिस भयो है मार्केट भनेर एनालाइसिस गर्थे र गरे। अनि यो हिस्टोग्राम पनि यसरी ग्रिननेस बढ्दै गयो भन्दाखेरि स्ट्रङ बुलिस पोजिसन डेलीमा, विकलीमा ठिकै बुलिस पोजिसन र डेलीमा चाहिँ स्ट्रङ बुलिस पोजिसनमा नेप्से गयो। अब यसको बोलिन्जर ब्यान्डमा हेर्दाखेरि पनि विकलीमा अप्पर ब्यान्डमा यसरी बसेको छ। अप्पर ब्यान्डमा जब प्राइस बस्न थाल्छ त्यो बुलिस पोजिसन हुन्छ बोलिन्जर ब्यान्डमा हेर्दाखेरि। अब यो डेली बोलिन्जर ब्यान्ड हो। डेलीमा नि यहाँबाट यस्तो हाई अफ the लो यो दिनुभयो अनि यसपछि क्रमशः गयो भन्दा स्ट्रङ बुलिस पोजिसन। यो जबसम्म यो अप्पर ब्यान्डमा बस्छ अनिखेरि तल आउँदैन, साइडवे लिएर बस्छ फेरि माथि जान्छ, साइडवे लिएर बस्छ फेरि माथि जान्छ, गर्दै जाने हुन्छ। यो चाहिँ अप्पर ब्यान्डमा बस्दै गएसम्म बुलिस हुन्छ। आरएसआई 81 भनौँ न, अब 70लाई नै ओभरबोर्ड भनिन्छ भने 81 पुगिसक्यो। यस्तो स्ट्रङ बुलिस छ। अब एमएसिडीका दुइटैहरूले पनि स्ट्रङ बुलिस देखाउँछ। यो चाहिँ एउटा मैले यहाँनिर हेर्नु होला, यो मन्थली क्यान्डल हो। यो जुन तपाईँको 1100 पुगेर 294मा आएको बेलाको यो हो होइन, 1100 1075 पुगेको भनौँ र 294 बेला आएको बेला भयो। अनि यो 1800 पुगेर फेरि यहाँ आएर यसले 1100लाई सपोर्ट बनाएको बेला भयो होइन। अब भने यो अघिल्लो हाईमा बस्यो, अघिल्लो हाईमा लाई सपोर्ट बनायो यसले। र फेरि यो 3200 पुगेका 3198मा क्लोज भएको थियो, 3200 टच गरेर अनि यो चाहिँ आएर 1800 भनौँ न अघिल्लो हाईलाई यसले सपोर्ट बनायो। यसरी चाहिँ यो टेक्निकल्ली किनबेच भएको छ भन्ने चाहिँ यति एउटा चार्टले पनि प्रमाणित हुन्छ। नेपालको सेयर बजारमा चाहिँ अब 1100 1075बाट 294, 294 1800, अनि 1800बाट ब्याक हुँदाखेरि कहाँ आएर बस्यो त भन्दाखेरि अघिल्लो हाईमा आएर बस्यो, 1100मा बस्यो। अनि यो 1100बाट फेरि मासतिर गएर यो 1800 ब्रेकआउट गरेर मासतिर गएर 3200 टेक्यो। 3200 आएपछि यो घट्दाखेरि पनि यसले सपोर्ट कहाँ बनायो ब्रिटिस मार्केटको भने यसले 1800लाई सपोर्ट बनायो। यो low of the high weekly monthly यो क्यान्डल पछि छ अनि यहीँ बस्यो। यो लो अफ the high भएपछि अब मान्छेहरूले चाहिँ अब बाहिर आयो है, यो सपोर्ट लेभलमा बाहिर आएको यो क्यान्डलले पनि देखिन्छ। जस्तो कन्टिन्यू तल आएको थियो कति महिना, 1 2 3 4 5 6 7 8 9 10 11 महिनासम्म कन्टिन्यू तल आयो। भनौँ दुई महिना चाहिँ अलिकति प्राइस बिचमा हायर लो बनाएर यसरी गएको थियो भने अनि 11 महिना भनौँ यो टोटलमा बढेको घटेको सबै जोड्दाखेरि 11 महिनामा 1800मा छोयो नेप्से। तर यहाँनिर यो मन्थली हेर्दाखेरि बाहिर आयो 1800 आएपछि भन्दा सपोर्टमा टेक्निकल एनालाइसिसको आधारमा किनेको चाहिँ यसले देखाउँछ। अनि यो चाहिँ लो अफ the जब यो क्यान्डल बन्यो अनि त्यसपछि अर्को महिना पनि अलिक तल आयो, तर अब अनि फेरि माथि नै गयो। अब यसले चाहिँ यहाँ सपोर्ट बनायो, फेरि यहीँ आएर 1800 सपोर्ट बनायो, फेरि माथि गयो, फेरि तल आयो। भनेपछि 1 2 भनौँ न यसलाई भन्यो भने 3 4 5, 5 पटक यही उसमा बस्यो। यति स्ट्रङ सपोर्ट बनायो यसले 1800लाई। भनेको यो टेक्निकल्ली 1800 अघिल्लोचोटिको हाईलाई सपोर्ट बनाएर अब यो मन्थलीमा हेरौँ। अब यहाँबाट चाहिँ यो एउटा मन्थमा यसरी माथि गयो अनि यो मन्थली क्यान्डललाई खायो त यसले खाँदै खाएन। अब यहाँ साइड वेमा बस्यो, अलिकति घट्यो, के भयो क्यान्डल हेऱ्यो, त्यो अर्को यस्तो फेरि ब्रेकआउट गर्यो।
यो ब्रेकआउट गरेको, यो क्यान्डलले ब्रेकआउट गरेको थियो, अब फेरि अलिकति तल आएर यो क्यान्डल पुरा खाएन, आधा जति चाहिँ गर्यो। अब यो अनि फेरि अर्को यसरी ब्रेकआउट गर्यो। अब यो पछिल्लो महिनाको चाहिँ क्यान्डल यस्तो स्ट्रङ बनेर 2310 पुगेको छ भन्दाखेरि अब यसरी यो विकलीमा हेर्दाखेरि यस्तो देखिन्छ। अब भोल्युम पनि यहाँनिरबाट अब यो भनौँ न 18 यो 1100बाट 3200 पुग्दाखेरिको लेभलको भोल्युम भयो। अनि त्यसपछि अहिले फेरि भोल्युम यस्तो चेन्ज भएको छ कि यहाँनिरबाट 1 2 3 4 5 6 7 8 महिनादेखि भोल्युम चेन्ज भएको छ। कारोबार रकम चाहिँ 8 महिना भयो चेन्ज भएको। यहाँनिर यस्तो लो हुँदै आएको थियो, अनिखेरि 8 महिनादेखि चाहिँ बजारले बुलिसनेस देखाइसकेको चाहिँ यो क्यान्डलसँगै अनि यो भोल्युम चेन्ज भएको कुराले देखाउँछ। तर वास्तविक चाहिँ अब यो क्यान्डलले चाहिँ यो अघिल्लो क्यान्डलले यसले यसरी तल आइराखेकोलाई अलिकति यो एक महिनामा यसरी गएर राम्रो एउटा बुलिस क्यान्डल बनायो, फेरि यो साइडमा बसेर अलिकति अब तल आउन खोज्यो, चेक गर्यो, अब अनि फेरि माथि भएको यसरी गएको छ। अब यो नेप्सेको यो केही नलगाइकन यसरी हेर्दा 1800मा बसेको भनौँ न 3200 3000 हुँदै अनि यसरी तल आएको, अनि यो चाहिँ विकली हो। अब भन्दाखेरि कति विक तल आएछ भनेर यहाँ गन्न पनि सक्छौँ हामीले। तल आयो, फेरि अलिकति गयो, फेरि अलिकति गयो, फेरि त यसरी तल आएर कति यो साइड वे यसरी बनाइसकेपछि यो फेजमा चाहिँ अलिक पुरानो इन्भेस्टरहरू, भ्यालु इन्भेस्टरहरूले चाहिँ अब यो धेरैचोटि यसरी सपोर्ट बनायो नि, अब यहाँनिरदेखि चाहिँ किन्न थालेको हुन्छ। त्यो भ्यालु इन्भेस्टरले, पुरानो इन्भेस्टरले चाहिँ यहाँनिरदेखि आफ्नो पोजिसन लिन थालेको हुन्छ। यो दुई तिनचोटि उसले चेक गरेको हेर्छ, अनि यसपछि उसले यहाँ तल आएर फेरि बेच्दैन, उसले बरु यहाँनिर फेरि बाई गर्छ। अनि अब यहाँ उसले यहाँनिर अब उसले बाई गर्न सक्ने क्षमता, आफ्नो क्षमता राखिराखेको हुन्छ, फेरि बाई गर्छ र अब यसले राम्रो प्रफिट निकाल्छ। यो बेला किन्नेले त अहिले नै राम्रो प्रफिटमा गइसक्यो नि। 1800को लेभलमा किनेर बस्ने मान्छेहरूले त अब कुर्नु पर्यो केही समय यस्तो साइड वे अलग कुरा। अब यहाँ नै किनेको थियो भने पनि, यहाँ नै किनेको थियो भने नि, अथवा यहाँ नै किनेको थियो भने नि यसले त राम्रो प्रफिट अहिले निकालिसक्यो, गरिसक्यो। अब भोल्युम पनि यसरी बढेको हुन्छ यहाँ गर्दाखेरि। अब यो चाहिँ विकली चार्टमा यसरी हेर्न सक्छौँ हामीले। सपोर्ट लेभल, अर्को हायर हाई भनौँ, अब यो येल्लो, यो लो, हायर लो, हायर लो यसरी देखिन्छ। बजार बढेको किन 1 2 3 त भइसक्यो, अब चौथो कुन बेला हुन्छ। अब यहाँ यसै कहिलेकाहीँ यही एउटा क्यान्डलले पनि मानिदिन्छ, अथवा अलिकति माथि गएर अथवा यहाँनिर यसरी साइड वे बसेर फेरि माथि जान पनि सक्छ। अब बजार चाहिँ बुलिसमा टर्न भयो भन्ने कुरा चाहिँ यसले देखाउँछ। यो विकली क्यान्डल भयो र भोल्युम यसरी बढिरहेको हुन्छ। जब बजार बढ्छ त्यो कारोबार रकम पनि बढ्छ, भोल्युम पनि बढ्छ। अब यसमा चाहिँ यो कारोबार रकम 9 अर्ब 13 करोड कुरा, अनि यो बुलिस कम्पनीहरूको अघि मैले चारवटा चार्ट प्रस्तुत गरेँ, 70 अङ्कले बढेको कुरा, यी कुराहरू यसमा छन्। मैले चाहिँ यो 1 2 3 4 5वटा कम्पनीको चार्ट अघि प्रस्तुत गरेँ। कुन कतिले SINDU 45 रुपियाँले बढेको, BRUN 29 रुपियाँले बढेको, GRDBL 49 रुपियाँले, AKJCL 14 रुपियाँ 80 पैसाले, MHL 56 रुपियाँ 50 पैसाले बढेका यी पाँचवटा कम्पनीहरूको चार्ट पनि मैले नेप्से बाहेक राखेँ। अब अलिकति सेक्टरगत हेरौँ। अब सेक्टरगत कस्तो देखिन्छ त भन्दाखेरि यो 52 विकबाट हेर्दाखेरि नेप्से चाहिँ अब 10% भयो। 52 विकमा चाहिँ यसको वृद्धि दर 10.82 भनेर 11% भयो। अब यो ब्याङ्किङ सेक्टरको चाहिँ अब यो पछिल्लो दिनमा हिजो भनौँ न 3%ले बढ्यो नेप्से, 70 अङ्कले बढेको। अनि ब्याङ्किङ सेक्टर पनि 2.75%ले बढ्यो हिजो। अब यो चाहिँ 3%ले नै बढ्यो ब्याङ्किङ सेक्टर। यो चाहिँ जब कि यो 10 दिन अगाडिसम्म 12%ले माइनस थियो, अब 3%ले प्लस हुँदाखेरि त झन्डै 15% यो माथि आइसक्यो ब्याङ्किङ सेक्टर। ट्रेडिङ पनि 2.88%ले बढ्यो डेलीमा, अनि हिजो अनि 18.70% यो 52 विकमा। यसै गरी हेर्दा hotel 3.63, development 4.94, hydropower 5.45, finance 1.85, non life 2.12, manufacturing 2.23, other sector 2.10, micro finance 2.31, life insurance 2.96, investment 3.3%ले बढ्यो। एकदमै उच्च दरले बजार बढेको धेरै समयमा, यो धेरै समयपछि हो। अनि यो चाहिँ ब्याङ्किङ अब यो कुन सेक्टर, दुईवटा सेक्टर अझै पनि बजार चाहिँ भनौँ न लो लेभलबाट त अब 1800को लेभलबाट बजार 2300 पुग्नु भनेको त त्यत्रो अङ्क 500 अङ्क 18 5 2300 500 अङ्क सुधार हुँदा पनि लाइफ इन्सुरेन्स सेक्टर चाहिँ अझै पनि 7%ले माइनस छ। यो होटल एन्ड टुरिज्म चाहिँ अझै पनि 0.83%ले माइनस छ। केही दिन अगाडिसम्म यो ब्याङ्किङ पनि माइनस 12% भन्देखि थियो भने त्यो अहिले चाहिँ 3% प्लसमा गइसक्यो। सबभन्दा स्ट्रङ सेक्टर चाहिँ अब 37% फाइनेन्स सेक्टर 37%ले बढ्यो 52 विकमा, डेभलपमेन्ट ब्याङ्क 20%ले बढ्यो, यो म्यानुफ्याक्चरिङ प्रडक्सन 22%ले, माइक्रो फाइनेन्स 22%ले, इन्भेस्टमेन्ट 18%ले, हाइड्रो पावर 23%ले, डेभलपमेन्ट 20, यो ट्रेडिङ 18 70%ले बढ्यो। अझै पनि विक सेक्टर भनौँ न चाहिँ यो life insurance, hotel and tourism र ब्याङ्किङ सेक्टर पनि जम्मा 3% मात्रै माथि गएको भन्दा तर लो लेभलबाट त 15% माथि आइसक्यो। अब यस्तो छ, यसलाई चाहिँ अब सतर्कगत रूपमा पनि हेर्नुपर्ने हुन्छ। अब यो हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने अब बजारको माहौल अलिकति हेर्दा ब्याजदर घट्ने एउटा महत्त्वपूर्ण सबभन्दा ठुलो कुरा महत्त्वपूर्ण कुरा चाहिँ इन्ट्रेस्ट रेट हो। इन्ट्रेस्ट रेट घट्ने एक नम्बर। अब इन्ट्रेस्ट रेट घट्दाखेरि बजारमा चाहिँ सेयर मूल्य कहिले हुन्छ भने बजारमा निक्षेप र कर्जाको ब्याजदर घटेपछि के हुन्छ भने ब्याङ्कमा पैसा राख्न जाने मान्छेले पनि त्यो चाहिँ अब सेयर किन्नतिर जान्छ, ऋणपत्र किन्नतिर जान्छ, ब्याङ्कमा ब्याजदर कम हुन्छ। अनि कर्जा लिने मान्छे पनि बढ्छन् ब्याङ्कहरूमा। अब बिस्तारै, अब अहिले डिमान्ड त छैन तर बिस्तारै के हुन्छ भने लो ब्याजदरमा चाहिँ कर्जा लिने मान्छेहरू बढ्छन्। यदि तत्काल बढेन भने त्यो ब्याजदर झन् तल आउँछ। त्यस कारण यो ब्याजदर तल आएपछि चाहिँ सेयर बजारको रिलेसन र ब्याजदरको रिलेसन चाहिँ संसारभरि नै र नेपालमा पनि के हुन्छ भने त्यो ब्याजदर तल आएपछि सेयरको प्राइस माथि जाने हुन्छ, ब्याजदर माथि गएपछि सेयरको प्राइस तल आउने हुन्छ। एउटा त्यो यो ब्याजदर सबभन्दा महत्त्वपूर्ण कुरा। अर्को सिचुएसन, राजनीतिक सिचुएसन नै अब यति स्ट्रङ सरकार कङ्ग्रेस र एमालेको जस्तो यति स्ट्रङ सरकार त नेपालको एकचोटि चाहिँ भनौँ न यो 62-63को जनआन्दोलनपछि गिरिजाप्रसाद कोइरालाले सम्पूर्ण अधिकार भनौँ न राष्ट्र प्रमुखको समेत अधिकार लिएका प्रधानमन्त्री भएको बेलामा केही समय थियो होला, नत्र त्यसपछि अब केपी ओली हुँदाखेरि भन्दा पनि स्ट्रङ सरकार हो। केपी ओलीको अघिल्लो सरकारभन्दा पनि अहिलेको सरकार चाहिँ यो धेरै स्ट्रङ, राजनीतिक रूपमा धेरै स्ट्रङ सरकार छ। अब अर्थमन्त्रीको कुरा गर्दाखेरि अर्थमन्त्री विष्णु पौडेल बजार र अर्थतन्त्रप्रति पत्याइएका, बजारले पत्याएका मान्छे हुनुहुन्छ। अब यहाँ एउटा चाहिँ अब धितोपत्र बोर्डको अध्यक्ष पनि नियुक्त नहुने कुराहरू, नेगेटिभ कुराहरू छन्। अब अर्थमन्त्रीले ती कुराहरूलाई सम्बोधन चाँडै गरिदिनु भयो। अनि अब राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब जुन यो 15 र 20 करोडको सीमा लगाएको छ सेयर त्यो कर्जा, अनि त्यो त्यसको भनौँ न अब वेटेज एभरेज पनि अझै 125 छ। अब यो सरसर्ती हटाइदिने गरेर बजारमा डिमान्ड बढाउने काम गरिदियो भने बजार चाहिँ माथि जान सक्छ। अब यदि राष्ट्र ब्याङ्कले यो 15-20 करोडको कर्जाको सीमा हटाएन भने चाहिँ बजारमा प्रति त्यति पोजिटिभ हुने अवस्था रहँदैन। किनभने त्यो मान्छेहरूको त्यो एउटा सेन्टिमेन्ट चाहिँ अब मौद्रिक नीतिले हटाउँछ भन्ने चाहिँ एउटा विश्वास अहिले चाहिँ अब विष्णु पौडेलको अनि गभर्नरसँगको कुरा मिल्छ भन्ने एउटा चाहिँ एउटा म्यासेज बजारले त्यसरी लिएको छ। एउटा त्यो लिएको छ भने अब बजारमा डिमान्ड पनि त छैन नि। अब विदेशी मुद्राको सञ्चित उच्च छ, वैदेशिक रोजगारीमा जानेहरू बढेका छन्, रेमिट्यान्स आउने क्रम बढेको छ, शोधनान्तर स्थिति 4 खर्ब भनौँ न त बचत छ, सबै हिसाबले अब तर आन्तरिक डिमान्ड चाहिँ बढेको छैन। अब आन्तरिक डिमान्ड बढाउनलाई अब डन्डीको, इँटाको, सिमेन्टको यिनीहरूको माग बढाउनलाई के गर्नु पर्यो? मान्छेहरूले घर बनाउन थाल्नु पर्यो। अब घर बनाउन थाल्न पर्यो, अनि घर बनाउन थाल्नलाई सेयरको मूल्य बढ्नु पर्यो, जग्गाको कारोबार बढ्नु पर्यो। अनि त्यसपछि अब भनौँ न सरकारको ढुकुटीमा राजस्व बढ्न के हुनु पर्यो? गाडीको आयात बढ्नु पर्यो, 300%सम्म ट्याक्स कर उठाउँछ सरकारले भन्दाखेरि अब अनि अथवा अरू सामानहरू जुन आयातमा आधारित राजस्व उठाउने हो नेपालमा। अब विदेशी मुद्रा रेमिटेन्स, विदेशी युवा विदेशमा काम गर्न जाने, उनीहरूले रेमिटेन्स पठाउने, अनि त्यो रेमिटेन्सले आयात गर्ने र अनि त्यो आयातबाट राजस्व उठाउने अनि त्यही खर्च गर्ने हो। त्यो पनि साधारण खर्चमा, विकास खर्चमा त पैसा आन्तरिक रूपमा निस्कँदै निस्कँदैन। आन्तरिक रूपमा ऋण लिएर अनि विदेशी भए नि ऋण लिएर हो विकासकोमा खर्च गर्ने भनेको त आन्तरिक रूपमा त विकासमा खर्च गर्ने पैसा निस्किँदै निस्किँदैन। अब त्यो हेर्दाखेरि बजारमा डिमान्ड बढाउनको लागि भए पनि सेयरको मूल्य बढ्नुपर्ने हुन्छ र बढ्नको लागि राष्ट्र ब्याङ्कले चाहिँ नरम नीति लिनुपर्ने हुन्छ। अब सबै त्यो कर्जाको नीति कडा कडा लिइरह्यो भने त तर अब अर्को एउटा पार्ट पनि हुनसक्छ, कर्जाको नीति कडा भइराख्दाखेरि यता ब्याजदर झन् तल आउने, कर्जाको डिमान्ड नै नहुने र ब्याजदर झन् तल आउने भएर पनि सेयर बजारलाई चाहिँ त्यति धेरै नकारात्मक असर नगर्न सक्छ। तर बजारलाई पोजिटिभ भाइ रूपमा भाइब्रेट गराउने हो भने 15 र 20 करोडको कर्जाको सीमा जुन लोन क्याप छ त्यो हटाउने र यो जुन एउटा वेटेज 125% भनेको छ सेयर लोनमा, अब त्यो 180 दिनको भनिएको छ, कति शर्त तोकिएको छ, यसलाई दिन नपाउने नपाउने भनिएको छ। अब यस्ता कुराहरू अब नीतिगत तहमा सम्बोधन हुने हो भने बजारमा चाहिँ बजार ब्रेकआउट भएको छ र बजार चाहिँ बुलिस मोडमा इन्ट्री गरेको छ। अब यो मेरो चाहिँ फेरि यो भिडियोमा तपाईँहरूलाई अनुरोध के भने यो टेक्निकल एनालाइसिस सबै भने आजसम्मको बजारलाई हेरेर गरिने कुराहरू हुन्, भोलिको कुरा टेक्निकल एनालाइसिसले भन्न सक्दैन कहिले पनि। आजसम्म चाहिँ बुलिस छ, त्यसकारण अब त्यसमा अनुमान गर्ने हो, बुलिस भइराखेपछि बुलिसकै लाइन लिन सक्छ भन्ने एउटा सामान्य अनुमान, तर त्यो सबै अवस्थामा मिल्दैन। टेक्निकल फन्डामेन्टल अरू कुराहरू भोलिको अवस्था सेयर बजारमा के भनिन्छ भने आज के भइरहेको छ त्यो कुरा चाहिँ भइसकेपछि टेक्निकल एनालाइसिस हेर्ने हो, यसरी हाइराई बनाउँदै गएको छ है भन्ने चाहिँ एउटा ट्रेन्डलाई फलो गर्ने हो। टेक्निकल एनालाइसिस भनेको ट्रेन्ड फलो गर्ने हो, तर त्यो ट्रेन्ड चेन्ज हुन चाहिँ कुनै कुरा आएर कति समय पनि लाग्दैन। त्यस कारण त्यो बजारमा चाहिँ त्यो आज के भइराखेको छ भन्ने कुरालाई एउटा ब्याकग्राउन्डमा राख्ने हो, त्यसलाई अध्ययन गर्ने, सुन्ने, हेर्ने हो र भोलि के हुन्छ बजारमा भन्ने कुरो त्यो भोलि नै थाहा हुन्छ। त्यस कारण मैले चाहिँ यो भिडियोमा कुनै कम्पनीको सेयर किन्नुहोस् बेच्नुहोस् भनेर मूल्यमा प्रभावित गर्ने, लगानी गर्नुहोस् नगर्नुहोस् भन्न खोज्नेको होइन। यो चाहिँ एउटा एजुकेसनल प्रयोजनको लागि चार्ट हेर्नुपर्छ, बजारको मनोविज्ञान, बजारमा भएका कुराहरू सबै थाहा पाउनुपर्छ अनि कम्पनीको फन्डामेन्टल हेर्नुपर्छ, एउटा इन्फर्म इन्भेस्टर हुनुपर्छ र बजारमा लगानी गर्नुपर्छ भन्ने हिसाबले मैले यो भिडियो बनाएको हुँ। यो एजुकेसनल प्रयोजनको लागि हो। यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।